Hello and welcome back to Learn QBasic with us. र हामीले चाहिँ योभन्दा अगाडिको भिडियोमा क्युबेसिकको इन्स्टलेसन प्रोसेस चाहिँ कभर गरेको थियौँ र आज यो भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो प्रिन्टले कसरी काम गर्छ र क्युबेसिकको आउटपुट विन्डोमा चाहिँ केही प्रिन्ट गर्न पऱ्यो भने कसरी गर्ने अनि अरू बेसिक कमान्डहरू सिक्छौँ है त। ल फर्स्टमा चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि प्रिन्ट, जुन चाहिँ फर्स्ट भिडियो हेर्नुभएको भने थाहा हुन्छ, प्रिन्ट भन्ने एउटा कमान्ड हुन्छ। ल अब केही कुरा प्रिन्ट गर्न छ भने, आउटपुट विन्डोमा प्रिन्ट गर्न छ भने हामीले के लेख्छौँ, प्रिन्ट लेख्छौँ पहिला सुरु है। अनि प्रिन्ट लेखेपछि एउटा स्पेस, अनि स्पेस दिएपछि एउटा ओपन डबल कोट गर्छौँ र close double quote, open double quote र क्लोज डबल कोटभित्र हामीले जे लेख्छौँ त्यो जस्ताको तस्तै प्रिन्ट हुन्छ। जस्तै कि अब यसलाई रन गऱ्यो भने यसले डट एक्सी फाइल बनाउँछ र यहाँ डबल कोटभित्र जे थियो जस्ताको तस्तै यसले प्रिन्ट गरिदिन्छ है। अब press any key to continue भन्छ। ल अब यदि मैले यहाँ यस्तो लेखेँ भने अब यसलाई फेरि रन गरेँ भने यसले कुनै डाउट बिना नै हेलो एन्ड welcome back भनेर प्रिन्ट गरिदिन्छ, किनभने यो स्टेटमेन्ट चाहिँ यसले प्रिन्ट गर्ने हो जस्ताको तस्तै है। डबल कोटभित्र प्रिन्ट लेखेपछि डबल कोटभित्रको कुरा चाहिँ यसले जस्ताको तस्तै प्रिन्ट गरिदिन्छ। र अब मैले अर्को कुरा प्रिन्ट गर्नु पऱ्यो भने फेरि प्रिन्ट लेख्छु अनि अब मैले फेरि अर्को प्रिन्ट स्टेटमेन्ट लेखेँ लाइन टूमा भने पहिला सुरु लाइन वानको कुरालाई यसले युज गर्छ, लाइन वानमा जे लेख्यो त्यो हुन्छ, प्रिन्ट गर्छ। अनि फेरि लाइन टूमा यहाँ अगाडि 1 2 3 लेखेको छ, यो लाइन हो, त्यसले केही काम त गर्दैन तर त्यो बस हामीलाई देखाउनलाई हो कुन लाइनमा छ भनेर। अब फेरि प्रिन्ट गरेँ हेलो एन्ड welcome back, पहिला सुरुकोले चाहिँ फर्स्टमा प्रिन्ट गर्छ, त्यसपछि गएर त्यसपछि प्रिन्ट गर्छ है त। अब यसलाई रन गरेर हेरौँ हुन्छ कि हुन्न। ल फर्स्टमा हेलो एन्ड welcome back भन्यो अनि टु लर्न विथ अस भन्यो है त। भनेपछि यसले फर्स्टमा लाइन वानलाई प्रिन्ट गर्यो, लाइन वानको कुरा यहाँभित्र भएको कुरा प्रिन्ट गर्यो, त्यसपछि लाइन टूको कुरालाई प्रिन्ट गर्यो है। यहाँ प्रिन्ट अनि डबल कोटभित्र जे लेख्यो त्यो जस्ताको तस्तै प्रिन्ट हुन्छ। अब मैले यसलाई फेरि क्लोज गरेँ र यदि मलाई यहाँ चाहिँ रन गर्दाखेरि यहाँ यो चाहिँ फर्स्ट लाइनमा छ, त्यसपछि अर्को लाइनमा चाहिँ टु लर्न विथ अस छ है। तर यदि हामीलाई यो लाइन र यो लाइन सँगै ल्याउन मन छ भने के गर्ने त भन्दाखेरि यो लाइन र यो लाइन सँगै ल्याउन मन छ भने यो प्रिन्ट छ नि, यो माथिको प्रिन्ट, यसले चाहिँ के गर्छ, एउटा लाइन प्रिन्ट गर्छ अनि प्रिन्ट गरेपछि त्यो लाइनलाई ब्रेक गरिदिन्छ। लाइनलाई ब्रेक गरेपछि के हुन्छ, अरू आउने कुराहरू चाहिँ यसको तल आउँछ है। यहाँ प्रिन्ट भयो, प्रिन्ट स्टेटमेन्टले यसलाई प्रिन्ट गर्यो जस्ताको जस्तै, अनि यहाँबाट तल आयो, किनभने यो प्रिन्टले काम गरेको क्या, तल आइज भनेर प्रिन्टले भन्छ। तर यदि मैले यहाँ यो सिम्बल आयो भने यसलाई सेमिकोलन भन्छ। सेमिकोलनले के गर्छ भन्दाखेरि लाइनलाई प्रिन्टले के भनेन भने लाइनलाई ब्रेक गरिदिन्छ, तर सेमिकोलन लगायो भने चाहिँ लाइनलाई ब्रेक नगर भनेको है। हामीले प्रिन्टको पछाडि सेमिकोलन लगायो भने लाइनलाई ब्रेक नगर भनेको। भनेपछि अब यसले के गर्छ, ए hello and welcome back to learn with us एउटै लाइनमा भयो, तर यहाँ बिचमा स्पेस छैन, किन भन्दाखेरि हामीले यहाँ कुनै पनि स्पेस हालेकै छैनौँ। जस्तै कि हेलो भयो यहाँ एन्ड यहाँ बिचमा स्पेस छ, तर यहाँ ब्याक के पछि स्पेस छैन, टीको अगाडि पनि स्पेस छैन तल, भनेपछि त्यसले कुनै स्पेस हाल्दैन। तर यदि हामीले स्पेस हाल्यौँ भने अब यसलाई फेरि रन गऱ्यौँ भने के हुन्छ, यहाँ बिचमा यसरी एउटै सेन्टेन्स यसरी आउँछ, तर हामीले फरक फरक लाइनमा गरेको त्यही पनि एउटै सेन्टेन्स यसरी एउटै लाइनमा आउँछ। किन भन्दाखेरि यहाँ हामीले सेमिकोलन हाल्छौँ, सेमिकोलनले के गर्छ, लाइनलाई ब्रेक नगर भन्छ, यत्तिकै चाहिँ ब्रेक गर्छ त्यसले, तर सेमिकोलन हालेपछि चाहिँ सेमिकोलनले लाइन ब्रेक नगर्ने भन्छ, त्यही भएर ब्रेक गर्दैन प्रिन्ट स्टेटमेन्टले। र अब हामीले एउटा अर्को कमान्ड हेर्छौँ, सिएलएस भन्ने। सिएलएस चाहिँ नर्मल्ली चाहिँ सबै प्रोग्रामको टपमा लेखिन्छ। सिएलएसको मतलब चाहिँ क्लियर स्क्रिन हो। सिएलएसले भन्छ क्लियर स्क्रिन भनेपछि यसले के गर्ने भयो, फर्स्टमा स्क्रिनलाई क्लियर गर्ने भयो, जे छ स्क्रिनमा त्यो सबै क्लियर हुन्छ, केही छ भने अहिले त केही हुन्न, माथि सबभन्दा माथि नि यो भएपछि केही हुन्न। अनि त्यसपछि के गर्छ, यो प्रिन्ट गर्छ, अनि त्यहाँपछि सेमिकोलनले लाइन ब्रेक नगर्ने भन्छ, अनि यसरी लाइन बाई लाइन हुन्छ यसको execution, first line, second line, third line, यसरी लाइन बाई लाइन यसले गर्दै जान्छ। अब यसलाई रन गऱ्यो भने केही चेन्ज हुन्न, किन भन्दाखेरि सिएलएसको काम स्क्रिनलाई क्लियर गर भनेको, स्क्रिनलाई क्लियर गर भने नभने केही छैन, किन भन्दाखेरि त्योभन्दा अगाडि त स्क्रिनमा केही थिँदै थिएन, त्यही भएर स्क्रिन क्लियर हुन्छ, तर स्क्रिनमा केही थिएन, त्यही भएर हामीले त्यसको इफेक्ट देखिन्न। तर यदि हामीले सिएलएस चाहिँ यो फर्स्ट लाइन पछि लेख्यौँ भने यसले के गर्छ त, अब सिएलएसले क्लियर स्क्रिन गरिदिन्छ। यसको मतलब फर्स्टमा यो प्रिन्ट हुन्छ है, हेलो एन्ड welcome back, अनि त्यसपछि सिएलएसले के गर्छ, क्लियर गरिदिन्छ, स्क्रिन सबै फालिदिन्छ, अनि लास्टमा हाम्रो आउटपुट विन्डोमा टु लर्न विथ अस मात्रै बाँकी रहन्छ है त। ल हेरौँ, यो माथिको प्रिन्ट स्टेटमेन्टले काम त गरेको थियो, तर सिएलएसले के गर्यो, त्यसलाई हटाइदियो है त। ल अब चाहिँ भनेपछि सिएलएसको काम र प्रिन्टको काम त थाहा भयो, प्रिन्टले प्रिन्ट गर्छ, सिएलएसले स्क्रिनलाई क्लियर गरिदिन्छ। त्यसो भए अब हामीले के हेर्छौँ अर्को कुरा भन्दाखेरि, ल प्रिन्ट हेरौँ है। प्रिन्टमा प्रिन्ट लेख्यौँ भने पिआरआइएन मात्र लेख्दाखेरि व्हाइट कलरमा छ, अनि तल यहाँ सिन्ट्याक्स एरर भनेर देखाएको छ। यो तलको यो स्ट्याटसभन्दा तलकोले के गर्छ, हाम्रो अहिले प्रोग्रामको स्ट्याटस के छ भनेर भन्छ है। अहिले यसले के भन्छ, एरर छ भन्छ, किन भन्दाखेरि पिआरआइएन भनेको यसले बुझेन क्या, क्युबेसिकलाई रन गर्ने जुन प्रोग्राम छ त्यसले बुझेन भनेपछि यसले के भन्छ, सिन्ट्याक्स एरर छ, यसलाई चेन्ज गर भन्छ। भनेपछि पिआरआइएन भन्ने केही छैन, हामीले अब जे पायो त्यही कुरा लेख्यौँ भने यसले बुझ्दैन कि, हामीले यहाँ केही काम नआउने कुरा लेख्नुपर्छ है। यसले पनि ए यसपछि अथवा यसले चाहिँ एरर दिइराखेको छ, यसलाई हटाउने भन्छ, भनेपछि यसलाई हटाएपछि स्ट्याटस चाहिँ ओके छ है। र अब चाहिँ प्रिन्ट, ठ्याक्क प्रिन्ट, अब टी लेखेपछि यो ब्लू कलरमा भयो कि, ब्लू कलरमा किन भयो भन्दाखेरि प्रिन्ट जुन छ नि, प्रिन्ट चाहिँ यहाँ के हुन्छ, प्रिन्ट चाहिँ एउटा फङ्सन हो नि, प्रिन्टले केही काम गर्छ, प्रिन्टले के काम गर्छ, प्रिन्ट गर्ने काम गर्छ। त्यही भएर जहाँ जे जे यहाँ फङ्सनहरू छन् नि पहिलाकै, पहिल्यै भएको फङ्सनहरू, त्यो चाहिँ ब्लू कलरमा आउँछन्। अनि यहाँ फङ्सनले आफूलाई केही चाहिने कुरा हुन्छ, केही रुल हुन्छ फङ्सनको, जस्तै कि प्रिन्टको रुल के छ, जे प्रिन्ट गर्ने हो त्यसलाई डबल कोटभित्र हाल है, जे जस्ताको जस्तै प्रिन्ट गर्न छ भने त्यसलाई डबल कोटभित्र हाल भन्छ। भनेपछि अब यहाँ हामीले फेरि यहाँ डबल कोटभित्र चाहिँ जे लेख्यौँ केही हुन्न, किनभने प्रिन्ट यो डबल कोटभित्रको कुरालाई जस्ताको जस्तै प्रिन्ट गरिदिन्छ प्रिन्टले, त्यति हो, अरू त केही काम छैन। भनेपछि अब यहाँ हामीले सेमिकोलन हाल्यौँ भने के हुन्छ, यसलाई सेमिकोलन भन्छ, सेमिकोलन हाल्यौँ भने के हुन्छ, यसले लाइन ब्रेक नगर्ने भन्छ। अब यसलाई रन गऱ्यो भने यहाँ जस्ताको जस्तै प्रिन्ट हुन्छ। त्यो त एकदम थाहा भएको कुरा हो, यहाँसम्म केही उस नै छैन है, मैले सबै कुरा रिपिट गर्दै गर्दै भनेको छु, किन भन्दाखेरि कन्फ्युजन नहोस् भनेर, कन्फ्युजन हुनसक्छ त्यही भएर है। ल अब यहाँसम्म त एकदम क्लियर छ, एउटा कुरा क्लियर भयो कि प्रिन्टले प्रिन्ट गर्छ, अनि सेमिकोलनले के गर्छ, सेमिकोलनले लाइनलाई ब्रेक नगर्ने भन्छ। प्रिन्टले यत्तिकै लाइनलाई ब्रेक गर्छ, तर सेमिकोलन हाल्यो भने ल त नि म लाइनलाई ब्रेक गर्दिनँ भन्छ। अनि सिएलएसले के गर्छ, माथि जे जे थियो त्यसलाई क्लियर गरिदिन्छ। सिएलएसमा ब्लू कलरमा आउँछ, किन भन्दाखेरि यो पनि भएकै कुरा हो, यहाँ यो पनि एउटा फङ्सन हो, त्यही भएर। ल अब चाहिँ यदि प्रिन्ट लेखेर अब हेलो लेख्यौँ भने यसले हेलो प्रिन्ट गर्छ, यहाँ त केही उस नै छैन। तर यदि हामीले कमा लेख्यौँ भने, कमा अनि फेरि त्यसपछि हामीले यस्तो लेख्यौँ भने हेलो अनि कमा गरेर हेलो वर्ल्ड लेख्यौँ भने चाहिँ अब यसलाई यदि हामीले रन गऱ्यौँ भने के हुन्छ, यो कमाको काम के हो भन्दाखेरि सेमिकोलनको काम चाहिँ लाइनलाई ब्रेक नगर भन्ने हो भने कमाको काम चाहिँ लाइनलाई ब्रेक नगर तर एउटा स्पेस के अरे एउटा ट्याबको स्पेस दियो कि, ट्याब गऱ्यो भने एउटा स्पेस आउँछ नि, 3-4 स्पेसको एउटा ब्ल्याङ्क खाली ठाउँ आउँछ। भनेपछि कमाले के दिन्छ, एउटा ट्याब दिन्छ क्या यहाँ बिचमा है, स्पेसको सिक्वेन्स दिन्छ कमाले। कमा गऱ्यो भने चाहिँ स्पेस आउँछ। अब यहाँ बिचमा स्पेस हाले नि हुन्छ नहाले नि हुन्छ, कमा र यो डबल कोटहरूको बिचमा कुरा एउटै हो। स्पेस हाल्यो भने चाहिँ के देखिन्छ, अलि राम्रो देखिन्छ हेर्दाखेरि। ल कमा गरेपछि के हुन्छ? एउटा ट्याब आयो है त, ट्याबको स्पेस आयो। भनेपछि कमा गऱ्यो भने चाहिँ ट्याबको स्पेस आउँछ, अनि यहाँ सेमिकोलन गऱ्यो भने चाहिँ के आउँछ? एउटा स्पेस। सेमिकोलनले दिन्छ एउटा स्पेस। सेमिकोलनले एउटा स्पेस दिन्न क्या, सेमिकोलनले लाइनलाई ब्रेक नगर भन्छ। प्रिन्टले यत्तिकै लाइनलाई ब्रेक गर्छ, तर सेमिकोलनले के भन्छ? लाइन ब्रेक नगर भन्छ। अनि कमाले के गर्छ? लाइन ब्रेक पनि नगर अनि एउटा स्पेस पनि दे, ट्याबको स्पेस पनि दे भन्छ है। भनेपछि यति कुरा चाहिँ क्लियर भयो, धेरै होइन, यो थोरै कुरा हो, सिएलएस र प्रिन्ट यति कुरा हो है त। अब अरू गाह्रो कन्सेप्टहरू पनि हामीले हेर्दै गइन्छ र प्रिन्टको पनि अरू धेरै कामहरू हुन्छ, प्रिन्टको पनि अरू केही अरू फङ्सनहरू हुन्छ, हो तिनीहरूलाई चाहिँ हामी अरू भिडियोहरूमा कभर गर्दै राख्छौँ। र यो सेमिकोलन र कमाको काम पनि थाहा भयो होला। सेमिकोलनले लाइन ब्रेक नगर भन्छ अनि कमाले चाहिँ लाइन ब्रेक नगर अनि एउटा स्पेस, ट्याब स्पेस they भन्छ है। अनि सिएलएसले क्लियर गर्छ। यति हो आजको भिडियोमा र यति भएपछि चाहिँ म बाई भन्छु है त।